सत्तामा रहेका या सत्तामा नरहेका के केले छेकिरहेछ हामीलाई, कहाँ कहाँ बाधा छ, कहाँ कहाँ अडचन छ, त्यसलाई फुकाएर जाउँ। त्यसपछि हामी यो खुला मैदानमा, सम्भावनाको मैदानमा प्रतिस्पर्धा गरौँला भन्ने त्यो ठुलो छाती चाहिँ कसैले बनाउन किन नसकेको होला?
अब हामी एक त स्टेटम्यानसिप नै पनि अब कमजोर छ अहिलेको नेताहरूमा। अर्को कुरा अब हर कुरामा चाहिँ नि दलीय दाउपेचको मात्रै हिसाब किताब गर्छ, त्यो दलीय स्वार्थको मात्रै कुरा। अब हामीले राष्ट्रिय हित नेसनल इन्ट्रेस्टमा होइन कि चाहिँ नि अब दलीय स्वार्थमा चाहिँ नि हामीले जोड घटाउ गरेर मात्रै बोल्न थाल्यौँ, यत्रो आन्दोलन भएको त हाउ भन्न थाल्यौँ। यो कारणले गर्दा पनि हामीमा चाहिँ नि अब स्टेटम्यानसिप हाम्रो नेताहरूमा नदेखिया हो। अब हाम्रो नेताहरू पनि एभरेज जनताकै लेभलका भए, अलिकति एभरेज उठेको चाहिँ लिडरसिप भयो भने यस्तो चाहिँ नि तरल राजनीतिक अवस्थामा सङ्क्रमणकालमा चाहिँ नि देशलाई चाहिँ नि एउटा परिवर्तनको दिशामा, प्रगतिशीलताको दिशामा लान सकिन्छ। जस्तो 7 सालहरूको क्रान्तिपछि अलिकति नेताहरू उठेका थिए, बीपी सुवर्ण, सूर्यप्रसादहरू यो लेभलका चाहिँ मान्छेहरू थिए। 46 सालमा पनि किसुनजी हुनुहुन्थ्यो। अब बिस्तारै अब त्यो स्टेटम्यानसिप भएका त्यो लेभलका मान्छे भएन। जस्तो इन्डियामा चाहिँ नि परिवर्तन आयो चाहिँ नि इन्डिया स्वतन्त्र त भयो, तर नेहरूहरू जस्ता राजेन्द्र प्रसादहरू जस्ता मान्छेहरू नभएको भए त्यो चाहिँ परिवर्तन संस्थागत नभएर इन्डिया टुक्रा टुक्रा हुन पनि सक्थ्यो नि।